पाउनुहोस्, ओर्लिनु सब।
हामी लाउँछौँ नि पछि।
जनआन्दोलन 2046 सालको जुन सपना
अलिक क्लियर छ।
हाम्रो शहीदहरूको सपना साकार गर्न नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएर मेयर पद विभिन्न जनप्रतिनिधिमा स्थापित हुने सम्पूर्ण जनप्रतिनिधिहरूले यो कीर्तिपुरको
धन्यवाद।
अनि सगुनको कार्यक्रम पश्चात हाम्रो हामी सबभन्दा पहिला हामी
झ्यालमा स्वयाच्वँ।
10 नम्बर वडाका सम्पूर्ण जनप्रतिनिधिहरू शहीदप्रति सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 1, 2, 3, 4, 5, 6 का सम्पूर्ण जनप्रतिनिधिहरू शहीदहरूको प्रतिमामा फुलको गुच्छाहरू चढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सगुन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई शहीदहरूको प्रतिमामा सम्मान गरेर अनि सगुन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण जनप्रतिनिधिहरू, प्रतिनिधिहरू शहीदहरूको प्रतिमामा 5 अधिकारीहरू ज्यूहरूलाई पनि सगुन कार्यक्रममा सरिक भइदिनु हुन हाम्रो महाधिवेशन पटेलले जनप्रतिनिधिहरू इकाइ सेवा।
नतिजालाई देखाइसकेको छ। त्यसकारण यो कम्युनिस्टहरूको गढ चाहिँ होइन, परिवर्तनकारीहरूको गढ चाहिँ पक्का हो। त्यसै अनुरूप नेपाली कङ्ग्रेसले परिवर्तनको नेतृत्व गरेको कारणले यसपटक नेपाली कङ्ग्रेसका 10मा 9 जना वडा अध्यक्षको टिमसहित विजय गराएको
यहाँले पक्कै पनि भर्खरै भनिसक्नुभयो कीर्तिपुर
आर्थिक रूपमा सबल बनाउने कीर्तिपुरमा त्यस्ता आर्थिक योजनाहरू हामी
यति बेला आफूले देख्न सक्छौँ कीर्तिपुर नगरवासीहरूले कति उत्साहका साथ नवनिर्वाचित प्रतिनिधिहरूलाई
पहिलो पटक नेपाली कङ्ग्रेसलाई कीर्तिपुर एउटा सांस्कृतिक सहरमा क्रियाशील।
अवधिमा के आफूमा सुधार गर्यो र यो अवस्था आयो?
होइन, हामीले त चाहिँ एउटा सङ्घीय व्यवस्था विकास संसदमा प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ भनेर देखायौँ। प्रतिपक्षले कहिले यहाँ चाहिँ जनतालाई दुःख अन्तर्राष्ट्रिय समुदायले पनि जनमतको निर्णय गर्यो। अर्कोतिर साथसाथै झन्डै 2/3 प्राप्त सरकार भ्रष्टाचार लुटतन्त्रमा चाहिँ तल्लीन थियो र जनता जनार्दन जनता उनीहरूले देखे कि हाम्रो जनमत भनेको भ्रष्टाचार गर्नका लागि, लुटतन्त्र गर्नका लागि।
नेपाली कङ्ग्रेसको जुन कीर्तिपुर नगरपालिकामा एउटा
महिला उद्यमी बनाउने र अन्तर्राष्ट्रिय बजारसँग नै उहाँहरूले उत्पादन गरेका सामानहरूको चाहिँ
नेपाली काङ्ग्रेस जिन्दाबाद।
ज्यू।
कि छु?
बिस्तारं।